अनलाइन सिस्टमबाट सब कारोबार हुन्छ, अब सबै घर घरमा भनेर भनौँ, दुनियाँ भनौँ होइन।
कसले?
ओलीले भन त घर घरमा ग्यास ल्याइदिन्छु भनौँ, अब पानीको पुरै व्यवस्था भनौँ, रोडको काहीँ कमी नहुने यस्तो त्यस्तो भनौँ।
त्यो पनि उम्,
अब महँगीहरू पनि एकदम नियन्त्रण गर्छु, घुसखोरी एकदम बन्द हुन्छ, घुसखोर पनि नेपालमा साफै हुँदैन भनेर भनौँ। तर ओलीको पालामा सबभन्दा खतरनाक खतरनाक घुसखोरीहरू भयो, डेन्जर डेन्जर काण्डहरू भयो नेपालमा। एउटा कुरो चाहिँ ओलीले राम्रो बोल्यो होइन, लिम्पियाधुरा लिपुले खेरको बारेमा चाहिँ उसले राम्रो बोलेको हो राष्ट्रको निमित्त, त्यो मात्रै एउटा राम्रो मैले देखेँ, एउटा पक्ष त्यति हो।
उम्,
अनि बोल्न चाहिँ बोल्ने हो, टुक्का ओभर गर्ने, नौटङ्की बात, त्यस्तो खालको राजनीति अब नेपालमा सकियो।
उम्।
त्यो नौटङ्की खालको राजनीति जान्छ। बालेनले जुन गर्दैछ, हर्क साम्पाङ र बालेन जस्तै मात्रै नेता चाहियो हामीलाई, बाँकी नेताको काम छैन नेपालमा। अब
अनि एकजना
चाहे एमालेको होस् तर काम चाहिँ त्यस्तै गर्नु पर्यो, चाहे काङ्ग्रेसको होस् तर पनि काम त्यस्तै गर्नु पर्यो। ठिक छ, पार्टीमै जान्छ, पार्टीबाटै लड्छ भने पनि काम गरेर देखाउनु पर्यो नि त, त्यस्तै काम गरेर देखाउनु पर्यो नि जनताको अगाडि। पार्टीले गर्ने काम होइन, व्यक्तिले गर्ने हो, गर्नु पर्यो। उल्लु पार्टीमै जान्छ अरे, ठिक छ, पार्टीको सिद्धान्त त पैसा खाने, भित्रभित्र लुकेर खाने सिद्धान्त रहेछ नि त। स्वतन्त्रले राम्रो काम गरेपछि स्वतन्त्रको राम्रो रहेछ भन्ने बुझ्यो नि।
उम्।
पार्टीमा जाने बित्तिकै पार्टीको दबाब हुन्छ अरे, पार्टीले डराएर बिचराहरू अब आफू पार्टीबाट बस्ने, भोलि गएर दुई पैसा कमाउने बाटो नहुने, उनीहरूलाई पैसा कमाउनु गएका छन् भन्ने कुरो बुझ्यो नि। त्यसको सेवा गर्ने गाह्रै हुन्छ नि भ्रष्ट।
अनि यी अब जसरी बालेन सरले चाहिँ जसरी यो भत्काइराखिएको छ काठमाडौँका ती घरहरू लाल पूर्जा नभएका भए, कति घर नक्सा पास नभएका भए, यस्ता घरहरू भत्काइराखिएको छ। अनि त्यस्ता घरहरूमा चाहिँ तल तल गल्ली गल्लीमा बस्ने ती व्यापारीहरूलाई पनि उठाइरहेको छ। तिनीहरूको जनजीवन चाहिँ कसरी अघि बढ्छ त?
तिनीहरूको जनजीवन सरकार भयो, देशको राजधानीसँग सरकार भयो। संसारका कुनै पनि देशका राजधानीहरू त्यस्तो गन्दगी छैनन्, जहाँसुकै रोडमा जतासुकै जतासुकै गर्ने व्यवस्था छैन। त्यो सरकारले गर्नु पर्यो व्यवस्था तिनीहरूलाई। सरकारले व्यवस्था नगरेर त्यस्तो भएको हो। बालेनले ठिक गर्यो नि, अब तिनीहरूलाई व्यवस्थित गर्ने काम पनि गर्छ। हुँदैन उनीहरूले, केही नहुने सखा भएका मान्छेहरूले राजधानीमै गएर कमाउनुपर्छ भन्ने छैन नि। दुनियाँ ठाउँ छन्, राजधानीलाई गन्दगी बनाउनु भन्ने ठाउँ छैन नि। तिनीहरूको त्यो अब एउटा राजधानी एउटा देशको चाहिँ गहना हो। भोलि विदेशीहरू आउँदाखेरि अन्तर्राष्ट्रले हेर्दाखेरि पनि फलानु देशको राजधानी भनेर त देखि चिनियोस् न। राजधानी सबभन्दा धेरै गन्दा भएको राजधानी, न रोड छ, न पार्किङ छ, न के छ, न कुनै व्यवस्था छ, कुनै न सिस्टम छ। सिस्टम त्यस्तो राख्नु हुँदैन राजधानीमा। कसैको पनि घरको मूल घरमा मूल मान्छे बस्ने दोकानमा भयो काहीँ भयो यस्तो चाहिँ अब जतासुकै फोहोर मैला फ्यालेर त व्यापार धन्दा आफ्नो चल्छ।
त्यो त चल्दैन।
व्यवस्थित रोड चाहियो, व्यवस्थित बाटो चाहियो, व्यवस्थित पार्किङ चाहियो, सबै कुरो व्यवस्थित चाहियो नि। त्यो जे काम गरेको छ राम्रो गरेको छ।
जनता जिउने तरिका
100 जनालाई पाल्न एकजना मार्नु पनि पर्ने स्थिति आउँछ। त्यहाँ एउटा दोकानले गर्दाखेरि हजारौँ हजार मान्छेलाई दुःख भइरहेको हुन्छ। किन्ने आउने मान्छेहरू, बजारमा हिँड्ने मान्छेहरूलाई छैन, बाटो छैन, घाटो छैन, केही छैन, मोटरसाइकल लिएर गयो भने राख्ने ठाउँ छैन। त्यो कुनै व्यवस्था हो?
भनेपछि बालेन सरले जे गरिरहेका छन् सही सही काम गरेको।
एकदम राम्रो काम बालेनले जे गरेको छ राम्रो गर्नु, सबैले साथ दिइरहेको छ बालेनलाई, कसैले पनि त्यस्तो उ गरेको छैन। बालेनको विरोध गर्ने दुई चारजना निस्किन्छ, त्यस्तो विरोध गर्नेले केही नाप्दैन।
भनेपछि देशका अरू ठाउँमा भएका मेयरहरूले पनि बालेनले गरेको कामको सिको सिक्नुपर्छ।
त्यसलाई सिक्नु पऱ्यो, त्यसैमा पिकअप जानु पऱ्यो, बालेनले गरे जस्तै गर्नु पऱ्यो, अनि मात्रै त्यसलाई नाम भयो। त्यो मात्रै आउने एउटा देशको चाहिँ लागि नेता हुन्छ, नभए हुँदैन, नेतै हुँदैन। त्यो बस्ने घरमा चुलो लाएर भोट माग्ने घरमा घर घर आउने, हजुर नमस्कार भन्ने, खाजा आउने नमस्कार गर्ने, अनि अरू बेला चाहिँ बस, अनि जितेर गइसकेपछि आनन्दले अब जित्यो भने खाजा ओढ्ने, टिको लाउने, बस्ने। त्यस्तो तरिकाले त भएन देशमा।
अनि फेरि यता त फेरि हर्क साम्पाङले फेरि को पनि विरोध भइरहेको छ हिजो अस्तिबाट फेरि।
विरोध होस् न त, विरोध त भइहाल्छ नि। काङ्ग्रेस एमाले छन् नि विरोध गर्ने, माओवादी छन्, घुसखोरहरू छन्, खान पाउँदैनन्, विरोध त गरिहाल्छन्। खाने उनीहरूको माध्यममा रोगीको अर्को साम्पाङले बिना पैसा म अब यो के अरे धरानलाई बनाउँछु भनेर अब आँट गरिसक्यो। जनताको सेवाबाटै, जनताको श्रमदानबाटै गर्छु भनेर उसले थालिसक्यो।
त्यस्तो हुनु पर्यो नि। यो बिराटनगरलाई पनि मान्छेले त्यस्तो किसिमको माहौल सिर्जना गर्नु पर्यो।
कति
ठुलो मान्छेबाट रोड रोडमा हिँड्नु पर्यो, बोरा बोकेर, गाडीमा हिँडेर, सान देखाएर, मिटिङमा बसेर खादा उडेर हुन्छ।
हामी
एयरपोर्टमा जा खादा उड्ने, आइजा खादा उड्ने, कहाँ कार्यक्रममा जा खादा उड्ने, त्यही काम मात्रै। अनि यस्तो गर्छु त्यस्तो गर्छु भनौँ, खालि पैसाको मुख हेरो, जनतालाई नभनौँ। भन्नु पऱ्यो नि यो रोडमा अब कतिका घर छन्, ल उठ निस्क भन्नु पऱ्यो, नाली सफा गर, तिमीहरूको आफ्नो आफ्नो एरिया सफा गर, आफ्नो आफ्नो एरियालाई कसरी सफा हुन्छ त्यो हेर भन्नु पऱ्यो। अब तपाईँको घर अगाडि तपाईँ गरिहाल्नुहुन्छ, मेरो घर अगाडि म गर्छु, अर्को घर अर्को गर्छ, सबै देश सफा भइहाल्छ नि, नगरपालिकाको क्लियर भइहाल्छ नि। सबैका घर अगाडि सबैले आफू आफू सफा राख्ने हो भने सफा भइहाल्छ नि।
भनेपछि राज्यको लागि, देशको लागि यो काम भइरहेको छ कि जनताको लागि यो काम भइरहेको छ?
जनताको लागि भइरहेछ, जनताको लागि, राज्यको लागि। वातावरण पोल्युसन निर्मूल हुन्छ, यो जनताले गर्दाखेरि हुन्छ। अब जनताहरूले चाहनु पऱ्यो, नेताले लगाउनु पऱ्यो बाटो, यसो गर्नुपर्छ भनेर नेता लाग्नु पऱ्यो अगाडि। उसलाई जिताएको किन? उसलाई सिकाओ, उसले गराओ सबैलाई भन, विवेकहीन मान्छेहरूलाई लाइनमा ल्याओ। अहिले बाले अर्को साम्पाङले ल्यायो त लाइनमा, सबैका घर अगाडि कसैले फोहोर फ्याँक्दैन, ठिक्क ठाउँमा कहाँ लगाएर फ्याँक्ने हो, के गर्ने हो, सबैको घर अगाडि सबैले सफा राख्नु पऱ्यो। एउटा चेतना हुनु पऱ्यो मान्छेमा, विवेक हुनु पऱ्यो मान्छेलाई, मैले यो गर्नु हुँदैन, यस्तो मैले गरेँ भने यो सबै फोहोर हुन्छ, मैले गर्छु अर्काले गर्छ, अर्काले गर्छ, सबले गर्छ, यो पुरै चाहिँ सहरै खतम हुन्छ भन्ने कुरो सोच राख्नु पऱ्यो। खालि आफ्नो कोठा मात्रै सफा राख्ने, 4 तलामाथि 5 तलामाथि बस्ने, आनन्दले फोहोर मैला अब एकातिर फ्याँकिदिने, त्यसको चाहिँ कुनै ठेगान छैन फ्याँक्ने, कहाँ लगाएर फ्याँक्नुपर्ने, के गर्नुपर्ने त्यो आफू बुझ्नु पऱ्यो।
हेलो। ए ल, कुन सिमेन्ट हो? प्लास्टर पिपिसी। ए ल ल ल, हाँ हाँ ले।
अब आउने चुनावमा अब आइरहेको छ, यो चुनावमा चाहिँ अब हाम्रो रवि लामिछानेजी पनि आइरहनु भएको छ, उहाँको विषयमा के बोल्न चाहनुहुन्छ?
हाँ हाँ ले ले। ल ल ले।
रवि लामिछाने जस्तो नेता पनि चाहियो हामीहरूलाई। अब उसले गरेको छैन, भोलि गएर गर भन्ने राम्रो कुरा हो, तर गर्नु पऱ्यो। खालि भाषण गरेर मात्रै भएन, भाषणको पनि नेपालमा काम छैन, बोलेर मात्रै पनि काम छैन, काम गर्नु पऱ्यो, मात्रै काम गर्नु पऱ्यो एकदम। जसले काम गर्यो त्यो नेता ठिक छ, गरेन ठिक छैन।
जस्तै काम गर्ने भनेर अघि बढिरहेका युवाहरू, जस्तै उदाहरणको लागि ज्ञानेन्द्र साई भए होइन, त्यस्तै त्यस्तै अरू अरू थुप्रो छन् भनेदेखि बालेन सर चाहिँ एक्कासी आएर राजनीतिमा चाहिँ कस्तो तरिकाले छिर्नुभयो भनेदेखि उनीहरूले ज्ञानेन्द्र साईहरूको विषयमा चाहिँ हजुर के भन्न चाहनुहुन्छ त? उहाँहरू त आउनुभएको छैन।
सबै अब जसले गर्छु भन्छ गर्नेलाई दिनुपर्छ एकपल्ट, एकैपल्ट पनि नभएको मान्छेलाई दिनुपर्छ, यी बाहिरलाई गुड बाई गर्नुपर्छ। गर्ने मान्छे गर्छु भन्ने मान्छेलाई दिनुपर्छ, भोलि गरेन भने त्यसलाई कारवाही पनि गर्नुपर्छ हामीले।
जस्तै अब गगन थापा युवाबाट नै आएका हुन्, बुढा भएर आएका होइनन्, युवा पुस्ताबाटै आएका हुन्। उसले पनि यस्तै आन्दोलन गरेर यस्तै जनता समक्ष उभिएर अघि बढ्दै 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 नेता भए भनेदेखि अब बालेनले पनि त्यसै गरी त गर्दैछन्, बोल्दैछन्, जनताको नजरमा ऊ राम्रा हुँदैछन्, हर्क साम्पाङकै नजरमा राम्रा हुँदैछन्। के यिनीहरूको भविष्य राजनीतिमा उज्जवल होला?
होइन, गगन थापाको कुरा के छ भने गगन थापाले बोलेको मात्रै गरेको छैन, फेरि गगन थापाले केही पनि गरेको छैन, खालि बोल्ने मात्रै हो।
जनताको चाहना अनुसार काम गर्लान्?
हर्क साम्पाङ र बालेनले त गरेर देखायो नि त। उनीहरूको यति सानो समयमा पनि केही केही कुरो गरिसक्यो उनीहरूले। अब ऊ गगन थापाले के गर्यो त अहिलेसम्म? गगन थापा त पहिलेदेखि नेता भएको मान्छे हो,
त्यही त, गर्न त उसले केही गरेनन्, केही गरेनन्।
केही पनि गर्न सकेको छैन। हो, गर्नुपर्छ उसले पनि अगाडि बढेर गरेपछि हुन्थ्यो, नगरेपछि खालि गफै मात्रै गरेर हुन्छ, खालि कसम खाने म।
कहिले?